नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा पनि म कार्यक्रम प्रस्तोता दण्ड गुरुङ उपस्थित भइसकेको छु। खास गरेर हामी समसामयिक राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयमा छलफल गर्ने, विश्लेषण गर्ने कार्यक्रम हो समय सन्दर्भ। आजको सन्दर्भमा हामी खास गरेर मधेस आन्दोलन र झन्डै 2 महिनादेखि भइरहेको नाकाबन्दीको सम्बोधनका लागि सरकारको तर्फबाट के भइरहेको छ अर्थात् सत्तापक्ष दलहरूको तर्फबाट के भइरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। 107 दिन भइसक्यो मधेस आन्दोलन, त्यसको जगमा भइरहेको नाकाबन्दीले जनजीवन साँच्चै जर्जर बनेको छ, भयभीत बनेको छ, जनताको घरको चुलो बल्न छाडेको छ, यातायात पूर्ण रूपमा असहज बनेको छ, कालोबजारी मौलाएको छ। यो पृष्ठभूमिमा राजनीतिक दलहरू, अझ भनौँ विशेषतः शीर्ष दलहरूले अहिले गम्भीरताका पूर्वक मधेसवादी दलहरूले उठाएको मागलाई सम्बोधन गर्न किन ढिलाइ गरिरहेको छ? खास गरेर मधेसवादी दलले उठाएको आन्दोलन सीमाङ्कनमा गएर रोकिएको छ। सीमाङ्कनको विषयमा दलहरूबीच एक मत हुन नसकेका कारण गर्दा सीमा पुनरावलोकनको विषय अहिले उनीहरूले मिलनबिन्दुको रूपमा प्रस्तुत गरेका छन्, तर त्यसमा दलहरूको साझा धारणा बन्न सकेको छैन। हो, हामी यिनै विषयमा कुराकानी गर्नका निम्ति आज मैले सत्तारूढ दल, सत्ता नेतृत्व दल एमालेका एकजना नेता सांसद पशुपति चमलालाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देश त पुरै जर्जर छ, देश त दुःख छ, देश बिरामी छ, जस राम्रो नेताहरू सन्चो हुनु पनि हाम्रो लागि खुसीकै कुरा हो।
व्यक्तिगत रूपमा कुनै अप्ठ्यारो छैन। अप्ठ्यारो भनाइ के भने अब व्यक्तिगत आफ्नो स्वास्थ्यको हिसाबले मैले ठिकै छ ठान्दछु, तर यहाँले पृष्ठभूमिमा नै भन्नुभयो हामी जहाँ छौँ त्यसको शिकार हाम्रो परिवार, हामी, तपाईँ, मुलुक सबै भएका छन्।
ठिक छ, हो।
र तपाईँले पृष्ठभूमिमा नै राख्नुभएको जस्तो असाध्यै दिगदारिलो, दिक्क लाग्दो मिडियाहरूबाट हेर्दाखेरि उहाँहरूले सामान्य मान्छेले व्यक्त गर्नुभएका विचारहरू हेर्दा, ती सबै चिज सुन्दा र अहिलेको वस्तुस्थिति हेर्दाखेरि हामी झन् जटिल, झन् समस्या, झनै एउटा गहिरो दुःखमा पुगेका छौँ, फँसेका छौँ। निस्कने बाटाहरू यहाँले भन्नुभएको जस्तो लामो काल हुँदाखेरि पनि निस्कने बाटाहरू हामी पत्ता लगाइरहेका छैनौँ। अर्को कुरो पत्ता लगाउने दलहरूले नै हो, राजनीतिक दलहरूले नै।
त्यो पत्ता लगाउने कसले भन्नुहोस् त? पत्ता लगाउने निकास निकाल्ने त राजनीतिक दलहरूले नै होला नि, होइन? अझ अहिले सरकारमा तपाईँहरूको दल प्रमुख नेतृत्व गरिरहेको छ।
स्वाभाविक अब नेतृत्व हामीले गरिरहेका छौँ। मेरो पार्टीको अध्यक्ष, संसदीय दलको नेता, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। प्रसङ्गले एक दिन भन्नुभएछ, पत्रिकामा पढेको, पुष्पकमल दाहाल र प्रधानमन्त्रीको बिचको एउटा संवाद एउटा पत्रिकाले लेखेछ। त्यो संवादमा एमालेको नेतृत्वमा माओवादीको सरकार भन्नुभएको छ, के अरे माओवादी सम्मिलित सरकार भन्नुभएको छ पुष्पकमलले। अनि प्रधानमन्त्रीले के भन्नुभएको छ, केपी ओलीको नेतृत्वमा माओवादीको सरकार, त्यसमा एमाले पनि सामेल छ भन्नुभएको छ। भनाइ जेसुकै होस्, मुलुकको प्रधानमन्त्री मेरो पार्टीको उच्चस्तरीय राजनीतिक संयन्त्रको नेता पुष्पकमल दाहाल, मुलुकका मेरा दुईटै आदरणीय नेता, मेरो एउटा पार्टीको नेता, पार्टी फरक भए पनि पुष्पकमल दाहाल मुलुकको नेता। आज दुईटा नेताहरूको एउटा राजनीतिक संयन्त्रको हिसाबले, अर्को प्रधानमन्त्रीको हिसाबले उहाँहरूले जे निकास निकाल्नका निम्ति प्रयत्नहरू गरिरहनु भएको छ, परिणाम आएको छैन। परिणाम आउनको लागि समय लाग्छ। यो परिणाम ल्याउनको लागि
कति समय लाग्छ हेर्नुहोस् त? मधेस आन्दोलन भएको मैले अघि पृष्ठभूमि भने 107 दिन बितिसक्यो, नाकाबन्दी भएको 2 महिना बितिसक्यो, अझै पनि तपाईँहरू निकास आउन, परिणाम आउनको लागि समय लाग्छ भन्ने ठान्नु भएको छ। जनता यति आक्रामक भइसक्यो, यति आक्रान्त भइ बनिसक्यो नि, होइन? यो परिस्थिति तपाईँहरूले हेरिरहनु भएको छ, निकास कहिले आउला भन्नुहोस् त?
होइन, मैले अघि नै भने हेरिरहेको छौँ, भोगिरहेका छौँ। हामी पनि त्यसका भुक्तभोगी छँदैछौँ। हाम्रा चुला पनि दाउराले बाल्नु परेको छ। मट्टीतेलका लाइनमा मेरो घर गएर हेर्नुभयो भने भित्र घरवालाले भित्र बाल्न दिँदैनन्।
तपाईँ दाउरै बाल्नुहुन्छ अहिले?
मलाई पनि हिजो बेलुका एउटा भाइले भनेको जस्तै भित्र बाले कालो हुन्छ, बाहिर बेलुकालाई गाह्रो हुँदो रहेछ। जेसुकै होस्, हामी नागरिक हौँ।
सङ्कटमा छ।
नागरिकका हिसाबले मुलुकलाई जे सङ्कट छ हामी सबैलाई त्यही सङ्कट हो, हामीले बेग्लै छँदै छैनौँ।
यति हो कि हामीले सरकारसँग सरकारले टुङ्गो लाउन नसकेको कुरा के हो भने संसदीय समिति, सार्वजनिक लेखा समितिको बैठकमा यो सरकार होइन, सुशील कोइरालाको सरकार भएको बेलामा उपप्रधानमन्त्री, तत्कालीन उपप्रधानमन्त्री वामदेव गौतम र थापा, आपूर्ति मन्त्री सुनिल बहादुर थापा, उहाँहरू मुख्य सचिवदेखि सबैलाई संसदीय समिति, सार्वजनिक लेखा समितिले हामीले बोलाएका थियौँ र उहाँहरूसँग हामीहरूले कुरा गऱ्यौँ।
सुनिल बहादुर।
र मैले नै क्वेसन के गरेँ भने यो नाकाबन्दी हो वा हाम्रो आन्तरिक सुरक्षाको कुरा हो? हाम्रो आन्तरिक सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न नसकेका हौँ हामीले भने हामीले त्यो बाटो खोज्नु पर्यो। नाकाबन्दी हो भने हामीले नाकाबन्दीलाई के गरी फुकुवा गर्ने हो, त्यसको निम्तिको डायलग, वार्ता, छलफल, बहस जे जे भन्छौँ त्यो गर्नु पर्यो। अब आज पनि हामी टुङ्गोमा नपुगेको, हाम्रो सरकार टुङ्गोमा नपुगेको कुरा कहाँ छ भने यो नाकाबन्दी हो। हामी के भन्दैछौँ भने अघोषित नाकाबन्दी भन्छौँ। अघोषित त नाकाबन्दी नै होइन, यो घोषितै हो। घोषित हो भने घोषित नाकाबन्दीको हिसाबले बहस छलफल गर्नु पर्यो। नाकाबन्दी होइन भने हाम्रो आन्तरिक कारणले हो भने
तर यो नाकाबन्दी भन्ने जस्तो तपाईँले भन्नुभएको त अघोषित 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 जे जे भने पनि कसले गर्यो भन्ने कुरा पनि तपाईँहरूमा वास्तवमा डिबेट छ होइन। खास गरेर भारतले गर्यो भनेर हामी भनिरहेका छौँ, आन्दोलनकारीहरू त हामीले गरेका हौँ होइन, होइन,
होइन डिबेट। तब मैले भन्दै त्यही भन्दैछु, भारतीय राजदूतले हामीले नाकाबन्दी गरेको होइनौँ। हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको टेलिफोन वार्ता हुँदा, संवाद हुँदाखेरि पनि भारतीय पक्षले, भारतीय आधिकारिक पक्षले यहाँ हामीले नाकाबन्दी गरेको छैनौँ, तपाईँहरूको देशभित्रको सुरक्षा व्यवस्थाले यो चिज भयो भनेर हामी भन्दैछौँ। र के अरे उपेन्द्र यादवजी, राजेन्द्र महतोजीहरूले भनिरहनु भएको छ हामीले बन्द गरेका हौँ, खोलेर देखा भनेर भन्दै हुनुहुन्छ।
च्यालेन्ज गरिरहेको छ
च्यालेन्ज गरिरहनु भएको छ, स्टेटलाई च्यालेन्ज गरिरहनु भएको छ, राज्यलाई च्यालेन्ज गरिरहनु भएको छ। त्यसकारण पहिला राज्यले यो कुराको टुङ्गो गर्नु पर्यो कि यो सुरक्षासँग सम्बन्धित कुरा हो भने इमर्जेन्सी कल गरेर सुरक्षा व्यवस्था मजबुत पारेर नाकाहरू खोल्नु पर्यो।
भनेपछि सेना परिचालन गर्नु पर्यो,
के के पर्छ? पुलिस परिचालन त राज्य संयन्त्र भनेको सेना होला, पुलिस होला, सशस्त्र होला, जनपद होला, तपाईँ हामी जम्मैले लबिङ गर्नु पर्ला, के के गर्ने हो।
राज्यको संयन्त्र परिचालन गर्नै पर्यो। तर मधेसको हेर्नुहोस् त, मधेसको आन्दोलन नाजायज हो भने तिमीहरूको आन्दोलन नाजायज कुरा नगर भनेर राज्यले कन्भिन्स गर्न सक्नु पर्थ्यो, त्यो पनि गर्न नसक्ने।
तर
अनि फेरि अहिले हामी तपाईँ भन्दै हुनुहुन्छ जुनसुकै परिस्थिति भए पनि त्यो खुलाउनु पर्छ भन्दै हुनुहुन्छ क्या, होइन?
पर्छ। मैले भनेको दुईटा कुरा, मैले भनेकै दुईटा कुरा क्या। पहिलो चिज राज्य लाग्नु पर्यो भनेको आन्तरिक कारण हो भने आन्तरिक कुराहरू के के हुन् पहिला त्यसको खोज्नु।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, आन्तरिक कारण हो कि होइन?
मेरो मुख्य समस्या आन्तरिक कारण होइन भन्ने मेरो विश्लेषण छ।
मधेसको आन्दोलन आन्तरिक कारण होइन।
आन्तरिक कारण हुँदै होइन। किन होइन भने यो भारतको कारण हो, खुलेआम छ। हामीले कहीँ लुकेर भनिरहनु पर्दैन कि यो अघोषित नाकाबन्दी हो, हुँदै होइन, यो घोषित नाकाबन्दी हो। खालि अन्तर्राष्ट्रिय दुनियाँमा नाक बचाउनका निम्ति भारतले यो चिज गर्यो। त्यसो भए के हो त? म तपाईँ मार्फत दुनियाँका सामु मैले भन्छु, संसारको संविधान यो विधिबाट संविधान बन्ने, संविधान सभा मार्फत संविधान बन्ने बनाउने अहिलेसम्मको सबभन्दा पछिल्लो मुलुक। यो एक महिनामा अरू कसैले बनाएछन् भने त बेग्लै, किन न्युजमा आएको छैन। सबभन्दा पछिल्लो मुलुक हौँ हामी संविधान निर्माण गर्ने, यो ढाँचाले संविधान निर्माण गर्ने संविधान सभा मार्फत। नेपालको जनसङ्ख्या 2 करोड 60 लाख जनसङ्ख्या, जसमा हामीले 601 जनाको संविधान सभा बनायौँ। पुगेन होला, कुन समुदाय कसलाई पुगेन होला, तर हामीले सकेसम्मको हाम्रो मुलुकको 123वटा जातीय समुदाय, 118वटा भाषाभाषी, पूर्व पश्चिम उत्तर दक्षिण सबै समुदाय सबै सम्प्रदायको प्रतिनिधित्व हुने गरी संविधान सभा बनायौँ। त्यो संविधान सभा समावेशी छ। त्यो समावेशी संविधान सभाका 597 जना कायम रहेका सदस्यहरूमध्ये 537 जनाले सही गरेर त्यो संविधान बनायौँ।
तपाईँको अर्थ बहुमतले संविधान जारी गर्यौँ, बहुमतले गरेको कुरा अल्पमतमा परेकाले मान्नुपर्छ भन्ने तपाईँको तर्क हो होइन?
बहुमत मात्र होइन, होइन सुन्नु न, लोकतन्त्रमा के हुन्छ? लोकतन्त्र भनेको के?
लोकतन्त्र भनेको संसारमा आजसम्म विकसित भएकामा है, भोलि योभन्दा राम्रो व्यवस्था विकसित भयो भने त हुन्छ हुन्छ, किन नयाँ समाज, नयाँ दुनियाँ, नयाँ सोचाइ, नयाँ चेतनाका आधारमा व्यवस्थाहरू राम्रा राम्रा आउँछन्। मैले भनेको आजसम्म विकसित भएका लोकतन्त्रभित्र लोकतान्त्रिक विधि र प्रक्रियालाई संसारले स्वीकार गर्दै आएको हो। त्यो प्रक्रियालाई स्वीकार गर्नको निम्ति दुनियाँमा सबभन्दा ठुलो डेमोक्रेसीको अभ्यास भएको मुलुक भन्ने भारत, जनसङ्ख्याको हिसाबले, डेमोक्रेसीको हिसाबले संसारको ठुलो डेमोक्रेसीको अभ्यास गरेको अभ्यासका हिसाबले अनि विविधताका हिसाबले पनि, विविधताका हिसाबले, किनकि त्यो मुलुक ठुलो छ, उसभित्रका विविधता तमाम चिजहरू छन् भने भारतले हामीले यो ढाँचाबाट बनाएको संविधानभित्र स्वीकार गर्न नसक्नुको कारण के हो?
सङ्घीयताको अभ्यासको हिसाबले भनौँ न,
हामीले तालिबानको संविधान विधान त बनाइदिया होइनौँ, हामीले आइएसको विधान बनाइदिया होइनौँ, हामीले बम बारुद बनाएका होइनौँ, हामीले लडाकाहरू बनाएका होइनौँ। बरु गर्व गर्नुपर्छ, हामीले गर्व गर्छौँ, नेपाल राष्ट्रले गर्व गर्नुपर्छ कि हामीले 11-12 वर्षको सशस्त्र द्वन्द्वलाई हामीले शान्तिपूर्ण ढङ्गले समाधान गर्यौँ, हामी आफ्नै पहलमा समाधान गर्यौँ। आज त्यो द्वन्द्वमा गएको एउटा शक्ति आज राष्ट्रको प्रमुख ठाउँमा छ, त्यसको कमान्डर निर्वाचनद्वारा, विश्वास थियो नि त्यो शक्तिलाई, निर्वाचन होइन, लोकतान्त्रिक विधि होइन, केवल बन्दुकबाट बलबाट, सशस्त्र बलबाट मात्रै राज्य सत्ता कब्जा हुन्छ भन्ने विश्वास गर्ने शक्ति आज निर्वाचनद्वारा उपराष्ट्रपति हुनुभयो।
ब्यालेट होइन बुलेट भन्नुभयो होइन,
त्यही कमान्डर, अर्को एकजना कमान्डर त्यही विधि र प्रक्रियाबाट सभामुख निर्वाचित हुनुभयो। त्यही कमान्डिङ गरिरहेको एउटा नेता शान्तिपूर्ण आन्दोलनको कमान्ड गरिरहनु भएको छ। आज के अरे सरकारको संयन्त्रको प्रमुख हुनुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। यो त दुनियाँले सिक्नुपर्ने कुरा हो, हामी नेपालीबाट हामीले नै गर्यौँ यो कुरा। यस्तो चिजबाट इन्डियाले पनि सिक्नु जरुरी के थियो भने हाम्रामा अशान्ति हुँदा, हाम्रामा अस्वस्थ हुँदा, हाम्रामा विवाद हुँदा मुलुक ठुलो भए पनि त्यसको असर उहाँहरूलाई पनि पर्छ, भारतलाई पनि पर्छ। अनि उहाँहरूले त सोच्नुपर्ने कुरा कि नेपाली कङ्ग्रेस नेपालको ठुलो पहिलो पार्टी, दोस्रो पार्टी एक नेकपा एमाले, तेस्रो पार्टी एकीकृत नेकपा माओवादी, चौथो पार्टी राप्रपा नेपाल। राप्रपा नेपाल स्वयं पनि ऊ हिन्दू धर्म, हिन्दू राज्य बाहेक म मान्दिनँ भनेर बसिरहेको, अनि म राजा बाहेक अरूलाई लोकतन्त्र मान्दिनँ भनिरहेको, लोकतन्त्र मान्दिनँ भन्ने कमल थापा, राजा नभइकन हुँदैन भन्ने कमल थापा, हिन्दू राज्य नभइकन हुँदैन भन्ने कमल थापा, उनीहरू चाहिँ यतिको लोकतान्त्रिक विधि र प्रक्रियालाई स्वीकार गर्न आएर यो विधिलाई स्वीकारेर बस्नुभयो, उहाँले आफ्नो पक्षमा भोट राख्नुभयो। हो, यी विधि प्रक्रिया सबै पुरा गरेर आएको नेपाल राज्यको संविधान, यो सबै हिसाबले तयारी गरिएको नेपाल राज्यको संविधानभित्र अपुग केही चिज हुन सक्लान्। हामीले हाम्रो
भनेपछि छ अपुग छ भन्नेमा तपाईँको चाहिँ अझैसम्म नि विश्वास छैन है,
नहीं, मैले होइन अघि नै मैले भने नि, संविधान र लोकतन्त्र संसारका सबै चिज आज अभ्यास गर्ने कुरा।
अभ्यास गर्ने कुरा भयो भन्ने कुरा तपाईँको कुरा हो।
मैले भन्छु आजको चेतना, लोकतन्त्र, संविधान, सामाजिक मान्यताहरू भनेको आजको चेतना, आजको शक्ति सन्तुलन, आजको जनताको यो सोचाइ, त्यसको आधारमा राजनीतिक दलहरू पनि समाजभन्दा माथि छैनन्। तिनै समाजबाट आएका हुनाले चेतना कमजोर होला, शक्ति सन्तुलन तलमाथि होला। हामीले बनाएको संविधान सदाका लागि, प्रधानमन्त्रीले हाम्रो पार्टीको अध्यक्षले नै भन्नुहुन्छ, जुन घाम रहेसम्मलाई बनाएको होइन भनेर। होइन, जुन घाम रहेसम्मलाई बनाएको त होइन, यो अहिले बनाएको संविधान।
तर तपाईँले यसो भनिरहँदा नि म तपाईँलाई यिनीहरू रोकेर के कुरो जान्न चाहन्छु भन्दाखेरि तपाईँले गर्व गर्न लायकको संविधान, बहुमतले जारी गरेको संविधान लोकतान्त्रिक प्रक्रिया मान्नुपर्छ भन्ने कुरो तपाईँको दलिल हुन सक्ला, तर तपाईँले गर्व गर्न लायकको शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउँदै गरेको संविधानले फेरि त हेर्नुहोस् यत्रो बिजोगको परिस्थिति, यति अशान्त, जुन खालको जनयुद्धभन्दा पनि एउटा बर्बर परिस्थिति बनिरहेको छ नि, यो त तपाईँले जारी गर्नुभएको, तपाईँहरूले गर्व गर्न लागेको संविधान जुन भनिराख्नु भएको छ नि, त्यो संविधान त कार्यान्वयन गर्न त सम्भव देखिएन अब यही जटिलताले गर्दा पनि होइन।
मैले त्यही भन्दैछु, म त्यही भन्दैछु, म त्यस्तो ठान्दिनँ। मैले तपाईँको कुरालाई म त्यहीँ जाँदै थिएँ। यदि हामीले यी चिजभित्र हामीले सोध्यौँ, तपाईँ मार्फत मैले दुनियाँलाई सोधेँ, नेपालको संविधानमा गर्नुपर्ने चिज चाहिँ अपुग भएको चिज चाहिँ के हो त?
होइन, उहाँहरूले भन्दै आउनु भएको छ समावेशी समानुपातिकको सबै अङ्गमा प्रतिनिधित्व हुनुपर्ने होइन, हुनुपर्छ भनेर भनिरहनु भएको छ, त्यो कुरो छैन।
यसको जवाफ यसको नै सबैमा होइन, हामीले नसकेको
अर्को कुरा उहाँहरूले सीमाङ्कन हेरफेर पुनरावलोकनको कुरा गरिरहनु भएको छ। अहिले अड्किएकै ठाउँ ती हो। खास गरेर तपाईँहरूले नै एउटा गम्भीर गल्ती कहाँ गर्नुभयो भन्दाखेरि जब 6 प्रदेशबाट 7 प्रदेश गर्नुभयो, खास गरेर पहाडी मूललाई चाहिँ एउटा सम्बोधन गर्ने हिसाबले तपाईँहरू जानुभयो, त्यसपछि उहाँहरूको मन पनि कुडिएको हुनसक्छ है, होइन र?
मैले
त्यसो हुँदाखेरि अहिले उहाँहरूले सीमाङ्कनको कुरामा, सीमाङ्कनको पुनरावलोकनको कुरामा उहाँहरूको बढी जोड छ होइन।
ठिक छ
त्यसो हुँदाखेरि त्यो त सबै सीमाङ्कन गर्ने कुरामा चाहिँ के गरेर जान सकिएला भन्नुहोस् त अब
होइन, मैले अघि भने नि सीमाङ्कनका प्रश्नमा तपाईँले उठाउनु भएको विषयमै म अहिले आउँदै थिएँ। हामीले वास्तवमा भन्नुहुन्छ भने हाम्रो मुलुकको सङ्घीयता भन्ने विषय जनताको जीवनस्तरलाई परिवर्तन गर्ने कुरासँग, सामाजिक न्यायको कुरासँग साह्रै ठुलो, यसले ठुलो प्रभाव, ठुलो असर पार्ने विषय पनि होइन। तर आन्दोलनको यसले तपाईँको जीवनमा, तपाईँको सामाजिक जीवनमा, तपाईँको आर्थिक जीवनमा अधिकारका सन्दर्भमा पार्छ।
कसरी भन्नुहोस् त? यस्तो
अधिकार, केन्द्रको अधिकार तल जाओस् भन्ने कुराबाट यो चिज गरिएको हो। त्यहाँ
खास विशेष त उपेक्षित उत्पीडित सबैको चाहिँ एउटा राज्य सत्तामा पहुँच पनि होस् होइन, अनि वास्तवमा सबैले आफ्नो यो मुलुक हो, आफ्नो संविधान हो भन्ने अपनत्व गर्न सकोस् भन्नको लागि पनि सङ्घीयता त हो नि। तर त्यो सङ्घीयताको संरचना चाहिँ अहिले खास गरेर उहाँहरूको शब्दमा भन्ने हो भने एउटा जाति, एउटा क्षेत्र र एउटा वर्गको मात्रै वर्चस्व हुने खालको भयो है भन्ने छ क्या।
हो नै
फेरि त्यो हेरफेर गरेर मिलाउँदाखेरि के आपत्ति हुन्छ भन्नुहोस् त?
नै त्यो त्यसमा यसरी जाउँ न, हेरफेर गरेर मिलाउन नसकिने विषय नै छैन।
अनि तर किन नगर्नु होला भन्नुहोस् त?
तर सुन्नु न, तर समस्या कहाँ हो भन्नुभयो भने त्यहाँनिर लुकेको म आम जनताको कुरा भनिनँ, मधेसमा बस्ने झन्डै 50% नेपाली समुदाय, त्यसको माग, त्यसका मुद्दा, त्यसले भनेका चिजहरूलाई सम्बोधन गर्नु राज्यको दायित्व हो। लोकतन्त्रभित्र आवाज 20 जनाको पनि सुन्नुपर्छ, निर्णय गर्दा मेजोरिटीले गर्नुपर्छ। संसारको विधि यही हो, यही विधि हो। अब अहिले मैले तपाईँलाई जोड्दै गरेको कुरा चाहिँ के हो भन्नुभयो भने यो मधेसका जनतालाई, खास गरी मधेसमा बसोबास गर्ने सम्पूर्ण जनसमुदायलाई बुझाउन नसक्नु, नेपाल राज्यको संविधान हामीले यस्तो बनायौँ है भनेर पढाउनु जान्नु कमजोरी, हामी सबैको कमजोरी, तपाईँ हामी जम्मैको, मिडियाको कमजोरी, नेपालका राजनीतिक दलहरूको नेटवर्क छ यिनको कमजोरी, सामाजिक सङ्घ संस्थाहरूको कमजोरी हो।
तपाईँहरूको कमजोरी हो।
यी सबै हामी भनेको नेपालमा हामी जो जो क्रियाशील छौँ, हामीले यो संविधानमा के छ के छैन, अपु के छ पुगेको के छ, यो चिज बुझाउन सकेनौँ। यसको ठेक्का राजेन्द्र महतो लिन पुगे, उनलाई ठेकदार बनाए भारतीय मित्रहरूले, केहीले, फेरि सम्पूर्ण भारतीय मित्र होइन,
तपाईँहरू बुझाउन नसक्ने फेरि राजेन्द्र महतोलाई गाली गरेर हुन्छ,
नै मैले गाली नै गरेको होइन, ठेक्का लिन पुगे, मैले गाली कहिल्यै गर्दिनँ, मेरो गाली कसैमाथि होइन।
आरोप लगाएर त भएन नि।
मैले भनेको लोकतन्त्रमा, मैले भारतलाई भन्दैछु, भारत तिमी लोकतन्त्रमा विश्वास गर्छौ भने हामी तिनटा दलले प्राप्त गरेको मत, हामी तिनटा दलले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, तीनवटा मूल राजनीतिक दलले प्राप्त गरेको कुल मत हेर, अनि तिमीले उठाइरहेको राजेन्द्र महतोको मत हेर। त्यसकारण लोकतन्त्रभित्र गाली नै होइन भने
महत्त्वको कुरो भएन कि भारत होइन, भारतलाई गाली गरेर भएन क्या। मैले भन्नु भारतलाई आरोप लगाएर भएन, भारतलाई तपाईँहरूले औँला तेर्स्याएर भएन कि तपाईँहरूले आन्तरिक आफ्नो देशको समस्या तपाईँहरू समाधान गर्नुहोस् न। भारतलाई के किन समस्या, यो तपाईँहरूले मधेस आन्दोलनको समस्या समाधान गर्नु बित्तिकै ल पनि भारतले यो खालको अप्ठ्यारो परिस्थिति बनायो भने अर्को कुरा होला होइन।
होइन होइन, तपाईँ सुन्नु, त्यसो तपाईँ मेरो कुरा भन्न दिनु न, तपाईँलाई त म मेरा कुरा सुनाउन ल्याएको होला नि तपाईँले।
हो,
त्यसो हो भने मैले किन भन्दैछु, मैले तपाईँले भनेकै विषयमै आउनको लागि, समस्या कहाँ हो त? समस्या मधेसमा हो, समस्या इन्डियामा हो। समस्या मधेसमा हुँदै होइन, समस्या इन्डियामा हो। इन्डियनहरूले राजेन्द्र महतोहरू अनि उपेन्द्र यादवहरू र चाहिँ तपाईँ हृदय त्रिपाठीहरूलाई ब्याकिङ गरे। किन गरे त भन्दा हाम्रो देशको हामीले मोदीजीले नेपालको संसदमा आएर बोल्नुभयो, तपाईँ हामी जम्मैले लाइभ हेऱ्यौँ, हामीले ताली पिट्यौँ।
तपाईँहरू नै हो ताली पिट्ने फेरि।
राम्रो कुरा जब आउँछ हामी जम्मैले ताली पिट्छौँ, हामीले सम्मान गऱ्यौँ। नेपाली जनताले झरेर माया गरे।
जनकपुर आइदेऊ, घुमिदेऊ भनेर माया गरे। हामी सबैले हाम्रो देशको दुई देशबीचको सम्बन्धको बारेमा भन्यौँ। उहाँले के भन्नुभयो? बडा खुसीका साथ भन्नुभयो कि बुद्ध मनले, ऋषि मनले काम गरौँ। हामीले त्यस गर्वका साथ भन्यौँ कि दुई देशबीचको सम्बन्ध अब सुधार भयो, केही समस्या थिए भने नि सुधार भयो। तर मोदीजी फर्केर बेलायत गएर के भन्नुभयो भने मैं बुद्ध के देश से आया हूँ। एउटा मुलुकको प्रधानमन्त्री नेपालमा आउँछ, नेपालको संसदभित्र एउटा कुरा बोल्छन्, भारतको के अरे बेलायतको संसदमा गएर उहाँले त्यो कुरा बोल्नुभयो। भनेको अर्थ मैले भन्न खोजेको के भने असन्तुलित परराष्ट्र नीति भारतले गर्नु हुँदैन। लोकतन्त्रलाई विश्वास गर्ने देशले, लोकतन्त्रलाई विश्वास गर्ने राज्यले लोकतन्त्रलाई सम्मान गर्नु पर्थ्यो। खुलेआम उहाँले ब्लकेट गरिदिनु भयो, तिमी यो चिजमा उत्र भन्नुभयो। त्यसकारण म जनतालाई भन्दिनँ, तर मैले फेरि भन्छु, गाली होइन मेरो गाली त म मेरो शब्दमा गाली भन्ने हुँदैन। मेरो राजेन्द्र महतोजी यदि देशको मान्छे हुनुहुन्छ भने
भनेको अर्थ चाहिँ उहाँ हुनुहुन्न होइन?
देशैभित्र होइन, मैले भन्छु उहाँको कुरा, उहाँले त खुलेआम भन्नु नि मुलुक टुक्राउनुपर्छ भनेर। नेपाल राज्य टुक्रिएर जाने गरिकनको सम्झौता हुन सक्दैन, सम्भव छैन।
तपाईँहरूले कुरै नसुन्ने अनि त्यसपछि त उहाँहरू जसरी हुन्छ म आफ्नो अधिकार स्थापित गर्छु भन्दाखेरि देशै टुक्र्याउनु खोज्यो भन्न फेरि अन्यथा होला है।
होइन, राजेन्द्र महतो होइन, उहाँको अधिकार राष्ट्र टुक्र्याउने राजेन्द्र महतोलाई देशको टुक्र्याउने जिम्मा चाहिँ कोही कोही कसैलाई हुँदैन हो। अब त्यसो भए समाधान के त? समाधान त्यो हो, प्रदेशमा हेरफेर गर्नुपर्ने हो कि पुनः रेखाङ्कन गर्नुपर्ने हो कि तपाईँका प्रस्ताव लिएर आउनुहोस् भन्दा उहाँको प्रस्ताव झापादेखि
कञ्चनपुर, नवलपरासी, कञ्चन
नवलपरासीसम्म, नवलपरासीदेखि कञ्चनपुरसम्म। अनि त्यो तर्क के का आधारमा उहाँले त्यो तर्क भन्दै हुनुहुन्छ? राष्ट्रलाई स्वाधीन बनाउन, मधेसका जनतालाई समृद्ध बनाउन हो, अनि मधेसका जनतालाई सुख दिन। कञ्चनपुरको मान्छे उसको प्रदेश खोज्न कहाँ आउने, झापाको मान्छे उनको प्रदेश खोज्न कहाँ आउने, यो कुनै तर्क छ? अनि तपाईँ स्रोत साधन सम्पत्ति समावेशिता सबै हिसाबले बरु उहाँले भनेको भए उत्तर दक्षिण राज्य बनाऊ, प्रदेश बनाऊ, होइन?
महेन्द्रले बनाएको त है, महेन्द्रले
महेन्द्रले बनाएकोमा के नोक्सान त? के नोक्सान? त्यसले नोक्सान चाहिँ कहाँ गर्यो?
भनेपछि त यो सङ्घीयतामा जानु नै गलत थियो भन्नेतिर तपाईँको कुरा इङ्गित हो।
मैले अब अहिले त यसो नभनौँ, तर निष्कर्ष मेरो भन्दा पनि मुलुक त्यो तर्क जाँदैछ। किन तपाईँलाई नै सोध्यो भने पनि
तपाईँहरू जबरजस्तै त्यतातिर लाँदै हुनुहुन्छ।
हामी लाँदैनौँ, हामीले लाने होइन, परिस्थितिले त्यहाँ पुर्याउँदैछ। किनकि तपाईँ समय सन्दर्भले यो चिजहरू गलत पो रहेछ कि भन्ने ठाउँमा। त्यसकारण एउटा मधेस ओह्रदेखि पर दुर्ग बनाउनुहोस् हो, त्यस्तो चिज राजेन्द्र महतो माग्नुहोस्। अनि त्यो चिज माग्नको लागि भात खुवाएर भारतीय मित्रहरूले राखिदिनुहोस् भन्ने कुरा हाम्रो असहमति। त्यसकारण अघि नै मैले भने
अब भनौँ न, हामी कार्यक्रमको करिब करिब अन्तिममा नै आइपुग्यौँ। अब भनिदिनुहोस् त, अब निकास चाहिँ के त होइन?
निकास वार्ता
राजेन्द्रजीहरूलाई सहमतिमा ल्याउनको लागि होइन, आज पनि वास्तवमा त्रिपक्षीय छलफल त हुँदैछ, तर
दुईटा कुरा होइन, वार्ता र छलफलका निम्ति राज्यले प्रयत्न गर्नुपर्छ, गरेकै छ। पहिलो शर्त भनेकै वार्ता र छलफल हो। लेन देना आन्दोलनकारीका नि माग ठुला राखेर सम्झौता ठिक्कमा आउँछन्। कहिले कहिले हामी पनि आन्दोलनमा हुँदा गर्ने गर्छौँ।
त्यही गर्दै थियौँ होइन।
सामान्यतया आन्दोलनकारीहरूको कस्तो हुन्छ भने माग र मुद्दा ठुला भन्ने, अनि छलफलमा आउँदा, किनभने धेरै छलफलमा उठेका मुद्दाहरू छलफलमा आउँदाखेरि गिभ एन्ड टेक हुन्छ नि, तोइन्छ
तर त्यो त होला क्या, तर अहिले देखिने चाहिँ के भन्दाखेरि साझा अवधारणा बनाउने कुरामा पनि वास्तवमा शीर्ष दलहरूको कुनै एउटा खालको साझा धारणा बनाउन सकेन। त्यस कारणले गर्दाखेरि आजको वार्ता, आजको तीन पक्षीय छलफल मधेसी मोर्चा, सरकार र प्रमुख प्रतिपक्षी दल बिचको छलफल पनि खासै निष्कर्षमा पुग्छ भन्ने हाम्रो अपेक्षा हुन सक्दैन कि।
होइन, साझा होइन, आजै नपुग्ला, तर मैले भने नि परिणाम आउनका लागि चाहिँ it takes time, किनभने निकै ठुलो समय यसमा लाग्छ।
तर हेर्नुहोस् न, 3 महिना बितिसक्यो होइन।
3 महिना पनि गर्नुहुन्छ कि राज्यले 12 वर्ष 11 वर्ष सशस्त्र द्वन्द्व बेहोरो, त्यसलाई व्यवस्थापन गर्न हामीलाई 10 वर्ष झन्डै लाग्यो, 10 वर्ष लाग्यो।
होइन त्यो बेहोर्यौँ त होइन, त्यो बेहोर्यौँ, तर समस्या के हो भन्दाखेरि नि, जस्तो पहाडमा चाहिँ आन्दोलन हुँदाखेरि हामी 7 दिनमा कुरा सुन्छौँ, 7 दिनमा सरकार घुँडा टेक्छ र अर्को एउटा प्रदेश बनाइदिन्छ होइन। यहाँ मधेसमा चाहिँ 107 दिन 8 दिनसम्म आन्दोलन भइसक्यो क्या, तर किन सुन्न सक्दैन, किन सुन्न चाहन्न क्या फेरि?
तपाईँले भनेको त्यो होइन, तपाईँ त्यसमा दुईवटा कुरा छ। एउटा त तपाईँले भनेको एउटा मानसिकता होला, पहाडी मानसिकता, मधेसको मान्छेले पनि भन्छ त्यो चिज होला, त्यो गर्नुहुन्थेन। अघि नै तपाईँले भनेको कुरासँग मेरो 100% सहमति।
त्यो खालको विभेदकारी नीति त लिनु भएन भन्ने
मेरो सोझो कुरा के थियो भने 5वटा प्रदेश बनाऊ, प्रदेशमा बनाउनु पर्छ भने विकास क्षेत्र वाइज 5वटा प्रदेश बनाऊ।
विकास क्षेत्रको प्रदेश
यसले धेरै चिज
नेकपा एमालेको होइन कि नेकपा मालेको चाहिँ प्रमुख एजेन्डै त्यही थियो। त्यतिखेर उहाँहरूले नारा जुलुसै त्यही गरिरहनु भएको थियो।
अब त्यो चिज गरौँ, त्यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने, किन अभ्यास पनि थियो, हाम्रो अभ्यास पनि गरिरहेका थियौँ। दोस्रो कुरो, त्यसो नगरेपछि 6वटा बनायौँ, 6वटा भित्र अब तन्किने काम नगरौँ, गल्ती नै गरेको छ, 7वटा बनाउने चिज नगरेको भए हुन्थ्यो। अब त्यो गरिसकेपछि अब बसेर पहिलो चिज बसेर छलफल गर्नुपर्छ, वरपर सीमाङ्कन वरपर गर्ने सामान्य कुरा हेरफेर गरेर सहमति हुन्छ भने त्यो चिज गर्नुपर्छ, सहमतिमै जानुपर्छ। र संविधानमा दुईटा कुरा संशोधनका निम्ति आएका छन्, ती संशोधनमा आएका चिजहरूलाई संशोधन गरिकन पनि सहमतिका साथ जान सकिन्छ। तेस्रो कुरो, भारतसँग हामीले औपचारिक र मर्यादित वार्ताहरू गर्नुपर्छ, अनावश्यक ढङ्गले कूटनीतिक ढङ्गले।
कुटनीतिक ढङ्गले जानु पर्यो, गाली गलौज ढङ्गले भएन क्या।
यस हो, सरकारका म जे भनुला, मैले पनि अशिष्ट भाषा बोल्नु हुँदैन, म एउटा नागरिक हुँ। हामीले अर्को मुलुकलाई अशिष्ट भाषामा होइन सभ्य भाषामा कन्भिन्स गर्नु पर्यो। सरकार र सरकारको बिचबाट, यो सञ्चार माध्यम र सञ्चार माध्यमको बिचबाट, विद्वान बुद्धिजीवी प्रोफेसर डाक्टर को को छौँ हामी, त्यसको माध्यमबाट, राजनीतिक दलहरू राजनीतिक दलको माध्यमबाट, समाजसेवी समाजसेवी व्यापारीको माध्यमबाट, अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादाहरू ननागिकन त्यो मर्यादाभित्र बसेर हामीले वार्ता र छलफल गर्नुपर्छ। हाम्रो छिमेकी फेर्न सक्दैनौँ, छिमेकी यिनै हुन्, ठुलो जनसङ्ख्या छ, भूगोल धेरै छ, घेरिएका छौँ, हामी फेर्न सक्दैनौँ। उहाँहरू र हाम्रो बिचको सम्बन्ध राम्रो बनाउनु जरुरी छ। त्यो सम्बन्ध राम्रो बनाउनका लागि हामी सबैको प्रयत्न गर्नुपर्छ। त्यसका निम्ति हामी र नेपाल र भारतको बिचको सम्बन्ध राम्रो भएन भने भारतलाई पनि राम्रो हुँदैन भन्ने कुरा उसो नै भन्नुपर्छ।
हस्,
किनकि यो ढङ्गले हामी जान सक्छौँ, जानुपर्छ। जानको निम्ति नेतृत्व चाहिँ कन्भिन्स छ, जिम्मेवार हुनुपर्छ।
जिम्मेवार बन्नु पर्यो। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद छ।
बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले मधेस आन्दोलन र 2 महिनादेखि भइरहेको नाकाबन्दी र यसको सम्बोधन र समाधान कसरी हुन सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भोलिको अङ्कमा हामी भिन्न व्यक्तित्व र भिन्न विषयका वस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।